दर्शकवृन्द, हामीले चाहिँ जहाँ ईश्वर सुब्बा हुनुहुन्छ उहाँ लुगाको चाहिँ हातमा सिलाङ साक्माको ट्याटु पनि देखिसकेपछि हामीले निकै उहाँहरूको कहानीहरूलाई निकै कोट्याउँदै जाँदाखेरि आज उहाँहरूको घरमा आयौँ, भर्खरै चिया पनि खायौँ। साँचो कुरा भन्नुपर्दा उहाँहरूले सबैजना दाजुभाइले विवाह पनि गरिसक्नु भएछ, बास एकजनाले मात्रै बाँकी भन्नु भएन, कान्छा जम्मा 7 भाइ हुनुहुँदो रहेछ।
हजुर हजुर
तर उहाँहरू कहिले पनि नेपाल जानुभएको छैन अरे, आफ्नो गाउँ पुर्खाहरूको ठाउँ जानुभएको छैन भन्ने खालको कुरा सुनेपछि हामी यहाँ आयौँ। यहाँ चाहिँ दुईजना उहाँको चाहिँ दुईजना दाजु होइन, सेवाहरू हजुरलाई।
हजुर।
के नाम पो हजुरको?
मेरो लक्ष्य थाम्दैन।
लक्की थाम्देन।
हजुर
थाम्दैन।
थाम्देन हो भनेर चाहिँ बुवाले भन्नुभएको थियो।
हजुर हजुर।
ए बुवाको नाम चाहिँ
जङ्ग यसै हामीहरूको यहाँ त अब बहादुर पनि लेख्नुहुन्थ्यो बुवाले, अरू अगाडि त जुन जग्गामा बसोबासो गर्नुहुन्थ्यो त्यो जग्गामा एनआरसीको हामीहरूको यहाँको अब जुन चाहिँ रेसिडेन्सियल जुन सर्टिफिकेटको हिसाबले जङ्गवीर थियो फास्ट चाहिँ अब तपाईँको।
हजुर, ए जङ्गवीर,
है
हजुर, जङ्गवीर लिम्बू लेख्नुभएको थियो। पछि पछि गएर अब वीर र बहादुरमा पार्थक्य साह्रै पार्थक्य चाहिँ छैन र पछाडि हामीहरूको यहाँको जस्तो खालको चलेको गर्दाखेरि जङ्गबहादुर लिम्बू माने लिम्बू थाम्देन अब
नियम
बनाउनु भयो।
हजुर बनाउनु भयो।
जस्तो उहाँको चाहिँ ओरिजिनल नाम नै त्यो रहेछ।
हजुर, एनआरसीको हिसाबले जुन जतिखेर यहाँ तपाईँको 52 सनमा जतिखेर यो एनआरसीको आसाममा एकखेप हुल चलेको थियो त्यो टाइममा तपाईँको बाउको नाम खोज्दै जाँदाखेरि जङ्गवीर लिम्बू थियो।
हजुर। ए जस्तो अनि जुन हिजो उहाँले भन्नुभयो नि बाजेको नाम चाहिँ रतन बहादुर,
हजुर, रतनमान लिम्बू।
ए रतनमान चाहिँ खास नाम चाहिँ बाजेको रतनमान।
हजुर हजुर हजुर। जो हामीहरूको पुरानो डकुमेन्ट्सको हिसाबले अब जुन चाहिँ एनआरसीको फार्स्टचोटि जुन चाहिँ 52 सनमा तपाईँको 1952 सनमा जुन चाहिँ रेजिस्ट्रेसन भएको थियो त्यसको हिसाबले रतनमान लिम्बू बाजेको नाम, अरू बाउको नाम चाहिँ जङ्गवीर लिम्बू थियो।
हजुर हजुर हजुर
पछि गएर अब तपाईँको यो कोर्ट एफिडेभिट सेफिडेभिट गरेर जङ्गबहादुर र रतनमान पनि कुनै जग्गा कुनै सर्टिफिकेटमा रतनमान छ, कुनैमा तपाईँको रतन लिम्बू, हजुर रतनबहादुर लिम्बू त्यसो भएर गएको छ।
हजुर, रतन बहादुर छ। त्यस्तो हजुरहरूको बुवाले त अरूको घरमा बसेर एउटा नोकर जस्तो बसेर पनि पढेर पनि स्कुल पनि स्थापना गर्नुभएछ होइन। यहाँ हिजो मैले सुने उहाँले त निकै राम्रो छाप पनि बसाउनु भएछ, निकै नाम कमाउनु भएछ क्या है।
हजुर,
एकदमै खुसी पनि लाग्यो। आजभोलिको सायद मान्छेले यतिसम्म गर्न सकिँदैन क्या।
अब हामीले त त्यसरी देखिएन। अब हामीले चाहिँ बाउले अब कहानी गरेको सुन्दाखेरि जतिखेर तपाईँको यो राँगापाडा धनुखाना भन्ने जग्गामा बस्नुहुन्थ्यो र फार्स्टचोटि अब त्यहाँनिर आएर अब नेपालबाट आएर बस्नुभएको थियो, कहाँबाट आएर बस्नुभएको थियो त्यो त्यसरी विस्तारताले चाहिँ हामीले जानकारी भएन।
हजुर हजुर हजुर
अब बाउले यसो कुरा गरेको सुन्दाखेरि चाहिँ अब म नै फास्ट त्यहीँ बस्नुभएको थियो यो राँगापाडा धनुखाना भन्ने जग्गामा।
हजुर
त्यहाँबाट 7 वर्षको उमेरमा बोजू खस्नुभयो अरे, 9 वर्षको उमेरमा बाजे खसे पछाडि चाहिँ बाउ अनि अब बिथलिएर तपाईँको यता यहाँ हामीहरूको यहाँ गढबिल चारपोखरी भन्ने जुन चाहिँ जग्गा छ त्यहाँ माने तपाईँको यो पण्डितहरू त्यहाँबाट के भन्छ नेवार मान्छेहरूको अलिकति त्यहाँ बसोबासो छ।
हजुर हजुर हजुर
त्यो जग्गामा आएर 2 वर्ष कुनै पण्डितकोमा, 1 वर्ष कुनै माने नेवारकोमा त्यसरी बसेर पढ्नुभएको थियो।
हजुर पढ्नुभयो।
अरू त्यति गर्दा गर्दै मेट्रिकसम्म तपाईँले माने मेट्रिकसम्म अर्का घरमा बसेर पढेर मेट्रिक पास गरे पछाडि चाहिँ
त्यतिखेरको जमानामा मेट्रिक त ठुलो हो नि, धेरै ठुलो नि होइन।
मेट्रिक त ठुलो नै हो। एसएलसी भनेको त त्यो बेला अनि
नत्र त अरू मान्छेहरूले बाबुआमै भएको मान्छेहरूले पनि त त्यति चाहिँ पढेको थिएनन् क्या त्यो बेलाको जमानामा होइन।
हजुर हजुर। अब मैले जान्दाखेरि चाहिँ अब तपाईँको मेट्रिक पास गरे पछाडि चाहिँ लाया लाया गरेर अब यहाँ हामीहरूको यहीँ सानो छेउमै अब यसो त हामीहरूको यो जुन चाहिँ भेटी हो यो भेटी पनि बहुत पछि किनेको।
ए हजुर,
पहिला भेटी थियो हामीहरूको यो यहाँ अलिक अगाडि यो माझा पथरमा घर थियो, त्यहाँ ठुलो आमा हुनुहुन्थ्यो। अब हामीहरूको बुवाको दुईजना मिसेस हो।
आमा हजुर
हजुर, अनि त्यहाँ ठुलो आमाको के घर थियो हो, त्यो घरमा पनि त्यहाँ बस्नुभयो।
हजुर
पछि पछि गएर सानो आमा पनि बिहे गर्नुभयो। अनि बिहे गर्दाखेरि तपाईँको अब एकै ठाउँमा नराखेर फार्स्टचोटि बस्नुभयो तपाईँको धोबी खोला भन्ने जग्गामा सानो आमा लिएर कति एक दुई साल त्यहाँ बस्नुभयो। त्यहाँ बस्दा बस्दै तपाईँको त्यहाँनिर एउटा स्कुल स्थापना गर्नुभयो जुन चाहिँ बालेजोडी एमई स्कुल भन्ने छ। हजुर, त्यसको पछाडि त्यसको अगाडि नै अब यहाँ जतिखेर यहाँ ठुलो आमा हुँदाखेरि नै यहाँनिर जतिखेर बसोबासो गर्नुहुन्थ्यो यहीँ छेउमा पनि एउटा एलपी स्कुल सबै यो राइजहरूसँग मिलेर त्यहाँ यहाँ पनि एउटा स्कुल माने स्थापना गर्नुभएको छ अब।
हजुर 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 हजुर।
अनि हजुर, यो एलपी स्कुल
दुईवटा स्कुल पो स्थापना गर्नुभएको छ है उहाँ। तर उहाँले कहिले पनि नेपाल चाहिँ लानु भएन।
नेपाल चाहिँ अब बाउहरू त्यसै आमा बाउ त्यसै घुर्नु भनेर चाहिँ जानुभयो, तर यसै तपाईँको त्यसरी माने आफ्नो मान्छे खोज्दै बा त्यसो गरेर चाहिँ पुगेको म चाहिँ खासै मलाई चाहिँ याद छैन अब।
हजुर।
अनि हजुर हजुर, हामीहरू पनि त्यसरी ज्वाइँ भएन, अब लानु त भएन होइन, ज्वाइँ भएन।
तपाईँहरूलाई पनि कहिले लगेन?
बाबुको पनि अब यतापट्टि अब कर्म अब जुन चाहिँ तपाईँको एमई स्कुल जुन चाहिँ स्थापना गर्नुभएको थियो त्यसैमा पढाउनु थाल्नुभयो, अरूलाई पाठदान गर्नु थाल्नुभयो र त्यसमा
गाडी उता जानु दुईटा जति नमाइदिनु।
अनि त्यसमा अब कर्म माने यो
बिजी हुनुभयो।
बिजी हुनुभयो।
बिजी हुनुभयो। अरू बेला
तपाईँहरूले त के अरे सबै जुन के अरे तपाईँहरूको यो पनि रहेछ नि त, बगानदेखि लिएर होइन व्यवसाय सबै बाजेको नाम चाहिँ राख्नु भएको रहेछ।
हजुर, त्यो अब बाउ हुँदाखेरि नै अब बाउको माने अलिक माने तपाईँको थिङ्किङहरू कस्तो थियो भन्दाखेरि बाहिर गएर नकमाउँ, आफ्नै आफ्नै गरेर खाऊ भन्ने खालको एउटा सोच थियो बाउको।
हजुर
अनि यहाँ अब हामीहरूको यो डिक्राई जुन चाहिँ हामीहरूको बड डिक्राई भनेर भन्छ, यो अञ्चलमा सायद मैले चाहिँ अब जानेको हिसाबले फर्स्टचोटि चारजना मान्छेले बगान स्टार्ट गरेको थियो यो एरियामा।
हजुर।
त्यो एरियामा अनि ती अब ती चारजना मध्येमा हामीहरूको बाउ पनि एकजना हुनुहुन्थ्यो।
बाफ,
ए त्यति बेला
अनि त्यहाँबाट लाए लाए कस्तो खालको भयो भने अब घरै पर्दै बगान हुन थाल्यो। अनि एउटा बाटो देखाइदिनु भयो त्यतिखेर। अनि त्यसमा हुँदाखेरि अरू तपाईँको अरू हुन्थ्यो पनि धेरै रुचि राख्नुहुन्थ्यो अब किताब पढ्नु, जस्तो अब तपाईँको किताब भन्दाखेरि तपाईँको पुस्तकहरू, हजुर यो मात्रै होइन कि माने आफ्नो किराँती उसको पनि तपाईँको यो फर्स्ट हामीहरूको यहाँ आसाममा चाहिँ मैले जानेको हिसाबले चाहिँ अब नेटमा पनि सायद खोज्नु भने भेटिन्छ होला अहिले पनि।
अलिकति अध्ययनमा
फर्स्ट जुन चाहिँ अल आसाम किराँत सम्मेलन भन्ने एउटा सङ्गठन गरिएको थियो, त्यसमा तपाईँको सबै तपाईँको जति पनि ट्राइबल जाति छन्, माने नेपाली मात्रै होइन, तपाईँको कार्बी भए, बोडो भए, यिनीहरू जति पनि जातिहरूले लिएर एउटा गठन गरिएको थियो।
हजुर हजुर।
तर त्यो माने खासै सायद 8-10 वर्ष चलो, अरू सबैको भिन्न भिन्न आफ्नो आफ्नो माग भएर सबै छुट्टिएर माने आफ्नो आफ्नो गर्नु थाले।
टिकाउ भएन
अनि त्यसमा पनि फर्स्ट अब जस्तो अहिले लिम्बू महासभा हाम्रो यहाँ चलिरहेछ वा राई महासभा चलिरहेछ, त्यो टाइममा एकजुटमा गरेको थियो। त्यसको फर्स्ट फाउन्डर पनि हामीहरूको
ए
बाबा नै अनि भयो
बाउ नै हुनुहुन्थ्यो।
जस्तो उहाँले स्कुल स्थापना गर्नुभयो अनि एउटा संस्कृति आफ्नो चाहिँ हराउनु
अनि
संस्कारहरू पनि।
हुँदैन है, संस्कार संस्कृति भनेर एउटा जगेर्ना पनि गर्नुभएछ क्या। त्यतिखेर त अब सबैले अहिले पो आफ्नो आफ्नो बुझेर छुट्टिए त होइन, त्यतिखेर त अब कसैलाई थाहा थिएन, समेट्नु नै ठुलो कुरा भयो क्या त्यो चाहिँ है।
हजुर
म ठिक छ, म उहाँसँग कुरा गर्छु। हाम्रो मालदा हजुर चाहिँ मालदा चाहिँ आउनुहोस् न त।
यतै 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 अलिकति बस्नुहोस्। हुन्छ, त्यहाँनिर बस्नुहोस्।
हुन्छ, हजुर चाहिँ कुन भाइ भन्नुभयो?
म माइला हो।
माइला है। यतै फर्केर भनिदिनुहोस् न ल।
यतै अलिकति यतै फर्कनु।
जस्तो तपाईँलाई त अझै धेरै कुरा थाहा हुनुपर्ने भाइहरूभन्दा पनि, बुवाले तपाईँलाई कहीँ कहिले कहानी गर्नु भएन म चाहिँ यस्तो
हजुर,
हुन्छ, फोन उठाउँदा हुन्छ, उठाउनुहोस्।
हो, हामी यतिजना छौँ, यस्तो दाजुभाइ छौँ भनेर
हामीसँग त ती कहानी त कहिले गर्नु भएन।
केही गर्नु भएन? अनि कहाँबाट आएको हो हामी यस्तो केही भन्नुभयो? केही भन्नु भएन।
ती सब कहानी नै गर्नु भएन।
ल, ठाउँको नाम चाहिँ भनिदिनुहोस् न त।
ठाउँको नाम चाहिँ
ठाउँको नाम चाहिँ अब लसुने तेर्थुम तेर्थुम चाहिँ भन्नुहुन्थ्यो,
लसुने।
वाउ।
त्यति नै हो। हजुर।
लसुने त्यति नै। अनि बाजेको श्रीमतीहरू कतिजना के थाहा थियो?
बाजेको श्रीमती त 9 जना चाहिँ भनेको सुन्यो, अब हो होइन, अब
रतन बहादुर लिम्बू अथवा रतनमान लिम्बू, अब दुइटै नाम आयो होइन।
रतनमान लिम्बू। हजुर
तर पहिला चाहिँ म्याक्सिमम् होइन सबैले बहादुर लेख्ने चलन थियो,
थियो।
हजुर हजुर
किनभने वीर गोर्खाली बहादुर होइन, कति चाहिँ
हजुर,
मान चाहिँ पछि कसरी भयो?
किटपटहरू त्यो त मान त अब पछि टाइटल मात्रै। अघि उहाँले भन्नुभयो नि यता यो यतै बसेपछि चाहिँ
तर खास नाम चाहिँ रतनमान लिम्बू थियो अरे।
रतनमान लिम्बू खास नाम चाहिँ।
ए त्यो मान पनि यस्तो हो, जस्तै त्यो ठाउँमा चाहिँ मान्ने जान्नेलाई नै मान भनिन्थ्यो क्या।
हजुर हजुर
बहादुर भनेको चाहिँ लिम्बूले बहादुरै लेखिन्थ्यो।
जस्तो बाजेको चाहिँ 9वटा श्रीमती,
हजुर, त्यसो भनेको सुन्ने अब हो होइन।
अनि हजुरको जुन बुवा हुनुहुन्छ नि जङ्ग बहादुर लिम्बू, जङ्गबहादुर लिम्बू कि जङ्गवीर?
हजुर
जङ्गवीर पनि भन्यो।
ए जङ्गवीर पनि भन्छन्, जङ्गबहादुर पनि भन्छन् होइन।
हजुर,
उहाँ चाहिँ कुन बहिनीको चाहिँ छोरा रहेछ?
उहाँ साइली बहिनीको छोरा होला हाम्रो बाबा चाहिँ।
ए त्यो पनि थाहा रहेछ।
साइली।
यतापट्टि फर्किनु।
बाजेको चाहिँ 9वटा श्रीमती, 9वटा श्रीमतीमा साइली श्रीमतीको चाहिँ छोरा जङ्गबहादुर लिम्बूको चाहिँ छोराछोरी हजुरहरू।
हजुर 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 हजुर।
अब 9वटा श्रीमतीको छोराछोरी भयो भएन त्यो त अब थाहा भएन होइन, तर जे भयो नि बिउ त एउटै हुन्छ नि त होइन, जति जे भए पनि।
त्यो त हामीलाई थाहा भएन। हजुर हजुर हजुर
भनेपछि त्यति चाहिँ थाहा छ।
हजुर।
अब आजभन्दा हिजो हिसाब गऱ्यौँ होइन, अब लगभग 83 वर्ष अगाडिको कुरो। 83 वर्ष त बुवा मात्रै यहीँ बस्नु भएछ।
एकजुट
अनि बुवालाई चाहिँ यहाँ कसले लिएर आएछ थाहा भयो?
त्यो त थाहा भएन हामीलाई।
बुवालाई कसले लिएर आएको थाहा भएन है।
अब 8-9 वर्षको उमेरदेखि नै यता कहाँ आउनुभएको थियो, यता कहीँ अब पण्डितहरूको घरमा बसेर कता भट्किँदै अब पढ्नुभयो होला, पढेर राम्रो एजुकेसन गरेर एउटा अब हजुर
पढ्नुभयो। ओहो, हजुर हजुर, यस निकै राम्रो छाप बसाउनु भयो, एउटा गाउँै परिवर्तन गर्नुभयो क्या उहाँले है।
गाउँै परिवर्तन गर्नु।
परिवर्तन एकदम।
एकदमै एकदमै
तपाईँहरूको विषयमा चाहिँ हाम्रो एकजना खवाङके फेदाङमाले जान्नुहुँदछ होइन?
हजुर हजुर। हाम्रो यहाँ झमकी फुपू भन्ने एकजना हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। अरू बाजेहरूले अलिकति थाहा छ, उहाँ बाजेले।
ए अनि जाउँ भन्नु भएन उहाँले?
उहाँले त जाउँ भनेन, यहाँ फुपूले चाहिँ एकबार जाउँ घुरेर आऊ तिमीहरूको जग्गा भनेर भयो।
ए हामी त्यहाँ जाउँ कि कसो?
भन्नुभएको थियो होइन। त्यहाँ जाउँ। पहिला हामी चाहिँ उहाँहरूले बनाएको, उहाँको बुवाले बनाउनु भएको, स्थापना गर्नुभएको स्कुल पनि देखाउन मन लागेको दर्शकमाझ।
यस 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 यस।
र हामी उहाँहरूसँग यो कहानी लिएर हामी सिधै तेह्रथुम जानेछौँ, त्यहाँ गएर सोधीखोजी गर्नेछौँ होइन।
हजुर
अब धेरै वर्ष अगाडिको कुरो हो, अब अहिलेको मान्छेलाई थाहा हुँदैन होइन।
हजुर
पुरानो पुरानो त्यहाँ बुढापाकाहरूलाई सोध्नुपर्ने हुन्छ। हामी सोधीखोजी गर्छौँ, बुझ्छौँ र फाइनल उहाँहरूको शाखा सन्तान भेटिएको खण्डमा फेरि हजुरहरूलाई हामी लिन आउँछौँ, त्यसपछि सबै देखाउँछौँ त्यहाँ।
हजुर हजुर हजुर
हुन्छ,
अहिले भने स्कुलमा जाउँ
स्कुल जाउँ है त।
हजुर
र सम्पूर्ण दर्शक महानुभावहरूमा म यही जानकारी गराउन चाहन्छु, उहाँहरूको यो वर्षौँदेखि लुकेको एउटा कहानी हो होइन। हामी चाहिँ उहाँहरूको यो कहानी कस्तो खालको कहानी भन्नुहुन्छ भने, अब बुवाले पहिला नै उहाँहरूलाई लिएर गएको भए त यतिसम्म गाह्रो हुँदैन थियो।
एकदम।
अब बुवा पनि बित्नुभयो, आमा पनि बित्नुभयो, आमा त यहीँको हुनुहुँदो रहेछ होइन, बुवा बित्नुभयो, त्यो भएर अब उहाँहरूलाई अलिकति अप्ठ्यारो भयो।
हजुर हजुर
तर पनि केही छैन, हामी अलिकति सहज गर्नेछौँ। हामी लागौँ स्कुलतिर है।
ओके
हुन्छ, मा उसले पनि गरेको छ नि त,
उसैले गरेको हो। अहिले पनि प्रोफेसनल हुनुहुन्छ।
उसलाई चाहिँ थाहा
दर्शकवृन्द, हामी यतिखेर चाहिँ उहाँहरूको बाबाले बनाउनु भएको स्कुल हामी अवलोकनको लागि जाँदैछौँ। उहाँको बाबाको ठुलो योगदान। हामी चाहिँ वारिपारि बस्छौँ, लालगुराँस नगरपालिका 5 मेरो, उहाँहरूको चाहिँ 6 हो।
यो हो। एकछिन है, यहीँबाट।
हामी ए यही हो स्कुल चाहिँ?
यो एलपी स्कुल हो।
ए है,
एमई स्कुल चाहिँ तपाईँको उहाँ धोबी खोला कालीबुढी भन्ने छ।
यो चाहिँ कति क्लास कति
यहाँ तपाईँको 5सम्म छ।
ए
भयो भइरहेछ। अहिले चाहिँ हामी यहाँनिर उहाँको बुबाले बनाउनु भएको स्कुल आउनुहोस् न, त्यो म देखाउन चाहन्छु।
परै जाउँ होइन, उहाँ पनि जाउँ एकछिन
र यहाँनिर चाहिँ अब यो कुन स्कुल हो म त अब बुझ्दिनँ के लेख्नु भएको छ, के स्कुल लेखेको छ यो?
यसमा 2 नम्बर बर्डिक्राई प्राथमिक विद्यालय भनेको छ, आसमिसमा लेखेको छ। तपाईँको यो स्थापित भएको 1971 सनमा स्थापित भएको।
आसामिस भाषा। हजुर,
यो गेट चाहिँ अब यो जुन चाहिँ गेट चाहिँ अरूले दिएकोले गर्दाखेरि त्यो उहाँ उनको नाम लेखेको।
ए पर पर चिन्ह के छ त्यहाँ?
ए ए ए यो
मनाइ छ होला, यहाँ मनाइ छ।
हजुर।
एकछिन है,
यहाँ गेट बाटो हुन्छ, पढाइलाई डिस्टर्ब हुन्छ होला केटाकेटी।
कति 1800 सन् कति भयो यो?
1971 हो, यो इङ्ग्राजी सन् हो।
ए 1971मा है।
हजुर
उता सरसँग कुरा गरेर त्यो हजुरको बुबाको नाम जुन स्कुलको भित्तामा लेख्नु भएको छ नि, हेर्न मिल्छ?
हजुर। पर्खाउनु भएको
हुन्छ, सोधिदिनुहोस् त।
एकछिन एकछिन पहिला अनुमति मागौँ।
अहिले चाहिँ हामी यहाँनिर जुन उहाँको बुवा, उहाँहरूको बुवा भनौँ न होइन, के अरे जङ्गबहादुर लिम्बू, उहाँले चाहिँ अरूको घरमा बसेर पढेर अनि यो स्कुल स्थापना गर्नुभएको। यो स्कुल मात्रै होइन, अझै अर्को स्कुल पनि छ। यो चाहिँ हजुर,
अर्को स्कुल चाहिँ अझै खास स्कुल अरे नि।
उहाँ पढाउनुहुन्थ्यो।
सबैभन्दा सुरुमा यो स्कुल बनाउनु भएको कि त्यो चाहिँ स्कुल?
यो चाहिँ होला होइन?
यो चाहिँ हो।
ए सबैभन्दा सुरुमा यो चाहिँ बनाउनु भएको, अब त्यहाँ चाहिँ अलिक पछि बनाउनु भएन।
ए ए ए
त्यो स्कुल चाहिँ 10 कक्षासम्म छ,
ए
10 कक्षा हजुर,
ए
यो चाहिँ 5सम्म छ।
5 सम्म हो।
हेर्नुहोस्, अनि अहिले जति पनि यहाँको सम्पूर्ण नानीहरू यहीँ पढ्ने होला होइन।
हजुर हजुर,
अनि उता चाहिँ उता पनि उतै अर्कै ठाउँ।
उता अर्को स्कुल। अनि उता चाहिँ यो चाहिँ सेयरमा हो कि सरकारले लगानी गरेर कसो?
यो सरकारी हो।
यो सरकार,
हजुर
ए जोस् उहाँको कन्सेप्टमा भनौँ न।
हजुर, सरकारको कन्सेप्ट।
ए अनि उहाँले चाहिँ त्यहाँ
अनि त्यतिखेर त उहाँले अब स्थापना गर्नुभयो, अनि पछि सरकारी भयो होला नि, सरकारलाई दिनुभयो होला नि त।
होइन हस्तान्तरण गर्नुभयो भन्ने कुरा।
हजुर,
ए
अनि किनभने त्यति बेला स्कुल खोल्ने चलन नै थिएन नि त, कस्तो कहाँ हो के हो होइन। खास उहाँहरू चाहिँ होइन त्यतिखेर त अब साँचो भन्नुपर्दा स्कुलहरू त कमै मात्रै हुन्छ। कुन स्कुल चाहिँ पढ्नु भएछ हौ, म त छक्क परेँ।
सर नमस्कार अहिले सर होला।
नमस्कार सर, नमस्कार। कुन स्कुल पढ्नु भएछ के थाहा भयो हजुरलाई? बुवा
त्यो त त्यसरी त मलाई त थाहा छैन।
के छ, मिल्छ कि मिल्दैन?
थाहा छैन है?
हामी त अलिकति यसो भ्लग टाइपको गरेको छौँ सर, कुरा त राख्नुभयो होला उहाँले, मिल्छ भन्न कि
मिल्छ भने हामी छिरौँ कि भनेर हुन्छ।
होइन, हुन्छ हुन्छ।
नत्र त्यही भए पनि हो, अलिकति मात्रै चिनौँ न।
के नाम पर्यो हजुरको?
मेरो योगराज नेवार।
योगराज नेवार।
ए धेरै टाढा नजाऊ त्यहाँनिर,
ए हुन्छ। हाम्रो जङ्गबहादुर लिम्बू उहाँहरूको बुवा, उहाँहरूको बुवाको कहानीहरूलाई चाहिँ हामी यसो समेट्दैछौँ कि, अनि यो स्कुल पनि स्थापना गर्नुभएको रहेछ, अनि हेरौँ न भनेर है।
हजुर हजुर, हेर्नु सक्नुहुन्छ।
हुन्छ हुन्छ ल, हामी ठिकै छ।
थोरै मात्रै हेर्नु, उता नजाउँ, केटाकेटीलाई डिस्टर्ब हुन्छ।
हामी त्यो जुन भित्तामा लेखिएको छ नि उहाँहरूले त्यो एउटा के अरे एउटा हामी मरेर गए पनि हाम्रो नाम रहोस् भन्ने जसले पनि चाहन्छ होइन, सायद लेख्नु भएको होला।
यहाँबाट सबै निस्किन्छ नि त।
कता यता हो?
ए हो, ए ल, ए हो हो, यति भए हुन्छ।
ए यता। ए हजुर हजुर,
ल के लेखिएको रहेछ यो?
यो चाहिँ
यो होइन, सरी सर,
ए यो होइन, कतापट्टि छ?
भन्दैन भूमिदाताहरू यो तिमी भन्दैन नि,
उहाँ छ, यो त भूमिदाता हो।
ए भूमिदाता।
ए
ए ए हजुर हजुर, स्थापक।
सबैले माने भएर बनाएको थियो नि त।
ए हजुर हजुर,
ए त्यो बेला
हजुर हजुर, यो माने माटोको भिन्दैले दिएको हो नि त।
यो चाहिँ हो? ए
त्यस्तो खालको हुन्छ।
यो चाहिँ हो। अह धन्न त यो चाहिँ ल हो, ली हो, ली
त्यो चाहिँ लिम्बू,
यो म यो ब हो, यो
ऊ हो।
त्यति चाहिँ चिन्यो, त्यो चाहिँ लिम्बू रहेछ स्पष्ट होइन, स्पष्ट लिम्बू छ क्या त्यो चाहिँ।
यति चाहिँ लिम्बू रहेछ भन्ने चाहिँ धन्न धन्नै बुझ्यौँ होइन। अब भनिदिनुहोस् न सर, यो त हामी बुझ्दैनौँ होइन, के लेखिएको यो चाहिँ?
यो तपाईँको प्रतिस्थापक हो, जसले यो स्कुल स्थापना गरेको छ,
ए स्थापना, हजुर हजुर, ए हजुर हजुर हजुर, स्वर्गीय, ओहो,
जसले स्थापना गरेको छ त्यो प्रतिस्थापक हो स्वर्गीय। उहाँ अब जब बित्नुभयो स्वर्गीय जङ्गबहादुर लिम्बू हो।
वाह,
यो चाहिँ
हजुर,
हेर्नुहोस्, सम्पूर्णमा मैले बारम्बार भन्दै आएँ, स्वर्गीय जङ्गबहादुर लिम्बू। त्यति बेला यो स्कुल थिएन यहाँ होइन, उहाँले
यो थिएन, यो त्यतिखेर सानो थियो। अब त्यतिखेर अब यो त अहिले गभर्मेन्ट डोनेसनमा के अरे बनिएको हो।
बन्यो। हजुर, तर
उहाँले अब त्यतिखेर त अब तपाईँको के अरे जुन झोपडी टाइपको त्यस्तो खालको थियो, अब
ए त्यसरी चाहिँ उहाँले सुरु गर्नुभयो होइन, त्यो सुरु गरेर नै अहिले आज योसम्म बनेको नि त।
सुरु गर्नुभएको आज यो अवस्थामा हो। त्यति
उहाँले सुरु त्यतिखेर उहाँले सुरु नगरेको भए हुँदैन
आज यो के अरे
यो स्कुल हुँदैन थियो
थियो,
स्कुल हुने थिएन।
भनौँ न सिधै।
स्कुल हुँदैन थियो है। ठिकै छ, हामी यही कुरा मात्रै देखाउन तपाईँहरूमाझ आयौँ। अब हामी अझै पनि उहाँहरूको कहानी अझै मजाले निस्किएको छैन, हामी जाँदैछौँ। खवा फुपाजु भनेर चिनिँदो हुनुहुँदो रहेछ, उहाँलाई भेट्न। हुन्छ सर, हामी लाग्छौँ ल, धन्यवाद समय दिनुभयो। हस्,
हस् हस्,
यहाँ चाहिँ 5 कक्षासम्म है, अनि उता चाहिँ 10 कक्षासम्म। आहा, एकदमै खुसी लाग्छ नि यस्तो कुराहरू सुन्दाखेरि।
छाती फुलेर आउँछ नि
अन्त त्यो जस्तो त्यति बेला त यो ठाउँमा त एउटा झुपडी जस्तो स्कुल उहाँले बनाउनु भयो होइन, त्यो त्यतिखेर उहाँ चाहिँ कस्तो ठाउँमा पढ्नुभयो होला क्या?
भन्ने कुरा।
हो त, हो त।
अझै अघि उहाँहरूले भनिहाल्नु भयो नि, जस्तो
तपाईँहरूलाई थाहा छ बुवा कहाँ पढ्नुभयो, कसरी पढ्नुभयो?
खै साह्रै मलाई चाहिँ थाहा छैन,
थाहा छैन।
थाहा छैन है?
थाहा छैन।
त्यही त, अब त्यस्तो
स्कुलको अब पहिले त अलिक पातला पातला थियो,
हजुर हजुर, त्यतिखेर त स्कुलै थिएन नि खासै भन्नुपर्दा।
स्कुलै पनि कम्ती थियो स्कुल।
आजभन्दा 83 वर्ष अगाडि त नि कहाँ स्कुल थियो त? थिएन नि, थियो होला तैपनि।
अनि त्यो बेला पनि दुःख थियो नि त, टाढा टाढा थियो होला होइन।
हो त,
अब त्यो त्यतिखेर सायद माटोमा लेखिन्थ्यो मलाई लाग्छ, किनभने हामीले त सुन्दै आएको छौँ नि त, पहिला कागज थिएन।
कागजहरू थिएन।
त्यो त पछि कागज चाहिँ कसरी बनाउँथ्यो भने एउटा त्यो काँचो कागजमा त्यो लोक्टा हुन्थ्यो, त्यसमा चाहिँ त्यो कराई हुन्छ नि, त्यो कराई भाँडाको चाहिँ त्यो कालो त्यो मोसो यसरी निकाल्ने हो, अनि त्यसरी तेलमा चोबेर बाँसले लेख्ने चलन थियो क्या त्यतिखेर।
हजुर, त्यो नेपालमा चाहिँ त्यस्तो हुन्थ्यो। अँ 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 बाँसले लेख्ने चलन थियो। अब यहाँ चाहिँ कस्तो थियो कोनि त्यतिखेर सायद बुवाहरू कहानी गर्नुभयो, बुवा हामी यसरी पढेको यस्तो यस्तो हो भनेर।
कहानी त गर्नुहुन्थ्यो अब, तर कुन चाहिँ स्कुलमा पढ्नुभयो त्यो चाहिँ त्यति साह्रो जानकारी।
कसरी पढेको त्यति भन्नुभयो होला नि, केमा लेख्थ्यौँ अथवा कागजहरू थियो थिएन?
होइन, त्यतिखेर त कागजहरू त थियो होला सायद।
ए अँ
त्यहाँसम्म चाहिँ अब भन्नु भएन,
ए अँ, त्यो यस्तो बिजुली यो लाइनहरू चाहिँ थिएन होला,
यता त सुविधा थियो
लाइटहरू त थिएन।
थिएन थिएन है।
त्योहरू थिएन। उहाँले त्यही कुपी सुपी बालेर
तपाईँहरू त्यतिखेर के बाल्नुहुन्थ्यो? कुपी मट्टीतेल त पाइन्थ्यो होला।
हजुर, कुपी अब मट्टी
मट्टीतेलहरू,
ए नेपालमा चाहिँ सल्लाहको खोटोसँग
मट्टीतेलहरू पाइन्थ्यो।
किनभने यस्तो नि त, त्यति बेला नेपालीहरू चाहिँ हाम्रो पुर्खाहरू चाहिँ नुन नै खानु नपाएर
बाल्थ्यो अरे।
हजुर
यता आसामतिर चाहिँ होइन कमाउन छिर्थे अरे कि होइन, सायद त्यही सिलसिलामा हजुरको बुवा पनि आउनुभयो होला होइन?
हजुर हजुर,
हजुरको बुवा भन्दा पनि अझै पछिल्लो पुस्ता पनि धेरै आए यता मान्छेहरू होइन? अझै उहाँ त अझै अगाडिको कुरा हो, त्यो भयो त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ होइन। ठिकै छ, हामी खवा फुपाजुसँग गएर कुरा गरौँ। र सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ आसाममा आएर पनि उहाँहरूसँग यसरी कुरा गर्दै गर्दाखेरि एकजना उहाँको बुवा जस्तो मान्छेले गर्नुभएको योगदानले अहिले पुरै गाउँ यति परिवर्तन भयो, राम्रो शिक्षा लिन पाए नानीहरूले, अहिले यस्तो राम्रो स्कुलमा पढ्न पाए। अघि यहाँ त्यहाँ सरले पनि भन्नुभयो होइन, उहाँहरूले सुरु नगरेको भए स्कुल हुँदैन थियो भन्नुभयो होइन, साँच्चै हुँदैन पनि थियो।
हुन थिएन होला।
ओहो, तर यो कुरा चाहिँ बुझ्नुपर्छ कि हामीले एकजना व्यक्तिले कति परिवर्तन गर्न सक्दो रहेछ, पोजिटिभ चाहिँ हुनु पऱ्यो होइन।
हुन्छ, कति परिवर्तन गर्न सकिन्छ भन्ने चाहिँ।
ठिकै छ, हामी उता जाउँ है।
हुन्छ।